नेपाली कांग्रेसको संस्थापन इतर समूहले अहिलेको अवस्थामा एकताको महाधिवेशनका सम्भावनाहरू क्षीण भएर गएको निष्कर्ष निकालेको छ। शुक्रबार पूर्णबहादुर खड्का निवास काठमाडौँमा बसेको संस्थापन इतर समूहका नेताहरूको बैठकले संस्थापन पक्ष निरन्तर एकतर्फी ढंगले अघि बढ्न खोजेकाले अहिलेको अवस्थामा एकताको महाधिवेशनका सम्भावनाहरू क्षीण भएर गएको कांग्रेस नेता मीन विश्वकर्माले बताउनुभयो। यद्यपि कांग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले विमतिभित्र सहमति खोज्ने प्रयास भने जारी राख्ने बैठकको निष्कर्ष रहेको उहाँले बताउनुभयो। उहाँले केही समय लिएर भए पनि सहमतिका लागि अधिकतम पहल गर्ने बताउनुभयो। नेता विश्वकर्माले आगामी असार 22 गते सोमबारदेखि 15औं महाधिवेशनको तयारी सम्बन्धी छलफल, संगठन विस्तार र सम्पर्कका कामहरू सम्पर्क कार्यालयबाट गर्ने निर्णय भएको जानकारी दिनुभयो।
निवर्तमान कार्यवाहक सभापतिज्यूको निवासमा आज हामी छलफलमा बस्यौँ र आजको छलफलको मुख्य कुरा के हो भने अब सम्पर्क कार्यालय बनाउने र सम्पर्क कार्यालयबाट नै सबै बैठकहरू छलफल गर्ने, जसका लागि चुनदेवीमा स्थित एउटा सम्पर्क कार्यालय स्थापना भएको छ र त्यहाँ नै अब सबै पार्टीका 15औं महाधिवेशनको तयारी सम्बन्धमा सबै छलफलहरू, बैठकहरू त्यहीँ हुन्छन्। त्यहीँबाट सम्पर्क, सम्बन्ध र सङ्गठन विस्तारको कुराहरू पनि हुन्छ र त्यो बैठक चाहिँ हामी आगामी सोमबार भनेको 22 गते पर्छ होला, त्यो 22 गतेदेखि चाहिँ बैठक त्यहाँ बस्छ। यसो छ, मिलेर गयो भने महाधिवेशन त्योभन्दा अगाडि नै भनेको आज भोलि हप्ता दिन यो महिनाभित्र वार्ता संवाद भयो र पार्टी भावनात्मक रूपले एक भएर जान सक्यो र 14औं महाधिवेशनबाट र विशेष महाधिवेशनबाट आएका स्पिरिटहरूलाई, त्यसबाट आएका विभिन्न परिवर्तनहरूलाई सबैलाई एकाकार गरेर लिएर जान सकियो भने 15औं महाधिवेशन स्वाभाविक हिसाबले एउटै हुन्छ, सहमतिको महाधिवेशन हुन्छ, एकताको महाधिवेशन हुन्छ। र यदि वार्ता हुन सकेन, संवाद हुन सकेन, सहमति हुन सकेन भने सम्भवतः मलाई लाग्छ 15औं महाधिवेशन एउटै नहुन पनि सक्छ। त्यसो भएको हुनाले आज हामी गम्भीर के भएका छौँ भने 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनका लागि हर तरहले प्रयास गर्ने, जहाँ जहाँ नमिलेका कुराहरू छन् मिलाउने, तर केमा मिलाउने भन्नका लागि संवादहीनताको अवस्था छ। यहाँहरू मार्फत नै आज पनि हामी अपिल गर्छौँ कि संवाद सुरु गरौँ र संवादबाट असहमतिका बुँदाहरू केलाउँ, सहमतिका बाटोहरू खोजौँ र अहिलेको लोकतन्त्रमाथिको चुनौती, विधिको शासनमाथिको चुनौती, नागरिक अधिकारहरू सङ्कुचन भइराखेको बेला, राष्ट्रिय स्वाधीनता र सार्वभौमिकता खतरामा परिराखेको बेला, राष्ट्रिय अखण्डता अप्ठ्यारोमा परिराखेका बेला र सत्तारूढ दलहरूकै नेतृत्वबाट देखिएका विभिन्न अभिव्यक्तिहरूबाट मुलुक चाहिँ एक किसिमले अस्थिरतामा गइराखेको बेला कांग्रेस स्थिर हुनुपर्छ, कांग्रेस बलियो हुनुपर्छ र सशक्त कांग्रेसले मात्रै मुलुकको नेतृत्व गर्न सक्छ। त्यसैले नेतृत्व गर्न सक्ने कांग्रेस बनाउनका लागि पार्टीको बृहत्तर एकता आवश्यक छ भन्ने नै आजको बैठकको पनि निष्कर्ष हो। त्यसै भावबाट हामी पार्टी एकताका लागि पहल गर्ने, पार्टीभित्र देखिएका अन्तर्कलहहरूलाई कसरी समाप्त पार्ने र गत निर्वाचनमा कांग्रेसले भोगेको यो अकल्पनीय पराजयको समीक्षा गऱ्यौँ र त्यो समीक्षा र पार्टी एकताको भावनालाई अहिले सँगसँगै लिएर जाँदा 7 प्रदेशमा भएको प्रदेश भेलाको निष्कर्षहरूबाट अब हामी राष्ट्रिय भेला गर्दैछौँ र राष्ट्रिय भेला पर्सि 22 गते अथवा सोमबार बस्ने बैठकले राष्ट्रिय भेलाको मिति तय गर्ने सम्भावना छ। नमिल्नका लागि नमिल्ने कुरा थुप्रै खोज्न सकिन्छ, तर अहिले नेपालको राष्ट्रिय राजनीतिमा कांग्रेसको जे भूमिका हो त्यो भूमिकालाई फेरि हामीले सशक्तिकरण गरेर उही अवस्थामा कांग्रेसलाई पुरानै अवस्थामा ल्याउनका लागि चाहिँ कांग्रेसभित्र भावनात्मक रूपमा, साङ्गठनिक रूपमा, वैचारिक रूपमा र व्यावहारिक रूपमा पनि हामी एकाकार हुनु जरुरी छ। त्यसो भएको हुनाले त्यो एकाकार गर्नका लागि, भावनात्मक रूपले एक ठाउँमा एकताबद्ध गर्नका लागि जे जे कुराले बाधा पुग्छ ती बाधा पुग्ने कुरालाई पन्छौँ, जे कुराले हामीलाई एकता गर्न साथ दिन्छ साथ दिने कुरालाई लिएर जाउँ भनेको हुनाले यसमा डेडलाइन पनि छैन र कुनै बटम लाइन पनि छैन। अहिले आज हामी जुन पोजिसनमा छौँ त्यही पोजिसनले चाहिँ मलाई लाग्छ एकताको महाधिवेशनका सम्भावनाहरू क्षीण भएर गएका छन्। तर हामी के पनि विश्वास गर्छौँ भने नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले लोकतन्त्रमा केही आफ्ना प्रस्तावहरू हुन्छन्, केही विमतिहरू हुन्छन्, केही फेरि त्यसै विमतिभित्र सहमति पनि खोज्छौँ। यसले लोकतान्त्रिक प्रणालीले अलिकति समय पनि लिन्छ। मलाई लाग्छ साथीहरूले, नेताहरूले यी कुराहरूलाई महसुस गर्नुहुन्छ र केही नमिलेका कुरालाई मिलाएर ल्याउनका लागि समय लाग्न सक्छ। त्यही भएर त गत पुस महिनामा पुस मसान्तमा चाहिँ विशेष महाधिवेशन भयो, माघको पहिलो हप्तामा पार्टीमा अन्तर्कलह सुरु भयो, फेरि हामीले 6 गते एकता गरेर चुनाव सँगसँगै लड्यौँ। त्यसबाट वैशाख 6 गते जे फैसला आयो त्यसलाई हामीले स्वीकारेर गयौँ। स्वीकारेर गइसकेपछि पनि अब पार्टीमा जे जे कुराहरूमा विमति छ त्यसभित्र सहमति खोजौँ भनेर नै धैर्य गरेर यो समयसम्म हामीले लिएका हौँ। तर अब जब कुनै एक पक्षबाट सबै गतिविधिहरू निरन्तर अगाडि बढिरहन्छन् र त्यसबाट अधिवेशन पनि गर्छ र त्यो अधिवेशनमा धेरै साथीहरू चाहिँ त्यो मूलधारबाट बाहिरिए भने पार्टी एकता गर्न सम्भव अलिक कमजोर हुँदै जान्छ, सम्भावना क्षीण हुँदै जान्छ र पार्टी पनि कमजोर हुँदै जान्छ। त्यसै भएको हुनाले हामीले के भनेको छ भने हामी समय लिन्छौँ तर पार्टी एकताका लागि हरदम पहल गर्छौँ, कोसिस गर्छौँ।
अन्तिम।